कुरा यस्तो छ के गाइस, हजारौँ नेपालीहरूले चाहिँ प्रत्येक दिन लगानी गर्दैछन्। हजारौँ नेपालीहरूबाट सक्नेले 30,000 भन्दा धेरै हाल्दैछन्, नसक्नेले थोरै थोरै 3,000 3,500 कति हाल्दैछन्। यत्रोजनाले हालेको पैसा कहाँ जाँदैछ? कम्पनीले त लाँदैछ।
मलाई थाहा छ यो भिडियोमा 100% गाली आउँछ अनि तपाईको गालीले गर्दा म चुप बस्नेवाला छैन र भिडियो पनि डिलिट हुँदैन। त्यसैले स्वागत छ एसएमसीका अन्धभक्तलाई। मेरो उद्देश्य कसैलाई बदनाम गर्ने र फसाउने होइन, जे छ त्यही यथार्थ कुरा तपाईहरू समक्ष मात्रै राख्ने हो। हिजो मात्रै नेपाल प्रहरीको साइबर ब्युरोले नेप्से एआई एपबाट 28,61,000 भन्दा बढी रुपियाँ ठगी भएको रिपोर्ट सार्वजनिक गरेको छ। हो, एसएमसी एप पनि कुनै दिन यसै गरी ठगी गरेर कुलेलाम ठोक्न सक्छ। पहिलो कारण एसएमसी एपको संसारभर कुनै पनि देशमा अफिस नै छैन। जुन तपाईहरूलाई एपभित्र एसएमसी एपको अफिस भनेर फोटो देखाइएको हुन्छ, यो एडिट गरिएको हो। अनि पैसा कमाउने एसएमसी एप अमेरिकाको कुनै पनि सहरमा एक्जिस्ट गर्दैन, ताकि एसएमसी को बिजनेस एउटा बन्द कोठाबाट सञ्चालन भइरहेको छ र तपाईले त्यो जति पनि धरौटी रकम लगानी गर्नुभएको छ त्यो जुरिस इन्सुरेन्स ग्रुपले फिर्ता गर्ने भनिएको छ। यो बिमा कम्पनी स्विजरल्यान्डमा छ, जसको अस्तित्व नेपालमा छैन र नेपालको एनआईएले पनि जुरिच इन्सुरेन्स ग्रुपलाई बिमा गर्नको लागि अनुमति दिएको छैन। एसएमसीले आफ्नो नेपालमा कम्पनी रजिस्टर भएको भन्ने क्लेम गरेको छ। यो एप कसरी रजिस्टर भयो भन्ने विषयमा रिसर्च गर्दै जाँदा एउटा पनि प्रुफ भेटिएको छैन। यदि भएकै छ भने पनि यसले आफूलाई विज्ञापनदाता भनेको छ। यो पनि पूर्णतया गलत हो। विज्ञापनदाताले कहिले पनि इन्भेस्टमेन्ट गर्न लगाउँदैन। अर्को कुरा, तपाईले यो एपमा गलत फोन नम्बर हान्नुभयो भने पनि तपाईको आइडी रजिस्टर हुन्छ। र यो कम्पनीको अहिलेसम्म नेपालभित्र फिक्स ब्याङ्क एकाउन्ट छैन, न त एसएमसीबाट सामान बिक्री भएको छ, खालि मान्छे थप्ने मात्रै गरेको पाइन्छ। एउटा मान्छेको पैसा उठायो, अर्को मान्छेलाई दियो, फेरि अर्कोलाई फसायो, अर्कोलाई दियो, यसै गरी यो एप चलेको छ। जुन दिनदेखि मान्छेहरू जोडिन छोड्छन् त्यो दिनदेखि सिस्टम चल्दैन। यो कुरा लेखेर राख्नुहोला। यदि कोही नेपालको यो एप सम्बन्धीको आधिकारिक मान्छे छ भने तल कमेन्टमा हाजिर हुनुहोला। र विसको डेटाबेसमा पनि एसएमसीको मालिकको नाम गोप्य राखिएको छ, यानि कि लुकाइएको छ। त्यसकारण जति पनि यो एपबाट कमाइरहनु भएको र लगानी गरिरहनु भएको छ ती सबै साइबर ब्युरोको निगरानीमा पर्न पनि सक्नुहुन्छ। त्यही भएर होसियार बन्नुहोला र साथीहरू आफू पनि जोगिनुहोला, अरूलाई पनि जोगाउनुहोला। अहिलेलाई भिडियोमा यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। हस्त धन्यवाद।